बीचको फरक छुट्याएर सहीको पक्षमा भोट हाल्नुपर्छ। र यी मान्छेहरू, यी उम्मेदवारहरू, हाम्रा उम्मेदवारहरू, उम्मेदवार ज्यूहरू, ज्यू पनि भनौँ, फेरि उम्मेदवार उम्मेदवार भन्ने भन्दा फेरि टिङ्लिङ्ग ट्रोल आउँछ भरे एकछिनमा, आफ्नो उम्मेदवारलाई त्यस्तो गर्ने भनेर जे पनि। मैले त यता फर्क ट्रोल हुन्छ, उता फर्क ट्रोल हुन्छ, हिजो आज त छक्क पर्छु है। हाम्रो उम्मेदवारज्यूहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो क्या। हर्क साम्पाङले एक्लै जितेर तपाईँको म प्रधानमन्त्री बन्ने हो र? बन्न सक्दिनँ नि, एक्लै जितेर त प्रधानमन्त्री बन्न सक्दिनँ। तर हर्क साम्पाङ देशको प्रधानमन्त्री बनोस् भन्ने यदि तपाईँहरूलाई साँच्चै नै लाग्छ भने है, तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुपर्छ क्या। यहाँ झापाको उम्मेदवारलाई मात्रै होइन, हामीले 109वटा त प्रत्यक्षमा उठाएका छौँ होइन, सबैलाई तपाईँहरूले जिताइदिनुपर्छ। समानुपातिकमा पनि भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको भोट ओहिराउनु है, के छानी राख्नु। पुराना दलहरू यसो हेऱ्यो है, सबै अघि हाम्रो अमृता दिदीले भन्नुभयो, उहाँ आफै पनि केपी ओलीको पार्टीमा कति वर्ष, 30 वर्ष समथिङ गरेर बस्दा केही पनि भएन। यो बालुवालाई कति पेल्नु हो, बित्थामा धुवा मात्रै आउँछ, तेल निस्किँदैन। बालुवालाई पेलेर तेल निस्किन्छ? ढुङ्गालाई पकाइ खानुलाई ए पकाएको छ पकाएको छ, 40 वर्ष भइसक्यो पाक्दैन, कहिले खाने ढुङ्गा पाकेर खाने भने जस्तो हुँदैन भनेर उहाँ यता आउनुभयो, बुझेर आउनुभयो, निष्ठाको राजनीति गर्नु भएको रहेछ। निष्ठाको राजनीति गर्ने अमृता दिदी मात्रै होइन, त्यस्ता तमाम युवा, त्यस्ता तमाम तपाईँको छैन होइन अरू दलमा बस्नुभएकाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, आउनुहोस्। त्यहाँबाट हुँदैन त्यो है। बिग्रेको रेल तपाईँको छैन, रेलको डिब्बा छ अगाडि इन्जिन, अनि त्यसले पछाडिको डिब्बालाई कहाँ पुऱ्याउँछ? त्यही स्टार्ट हुँदैन। स्टार्ट भयो भने धुवै धुवा निकालेर स्टार्ट हुन्छ, जाँदा जाँदा फेरि पूर्व जानुपर्ने पश्चिमतिर लागेर मर्छ त त्यहाँ बाटोमा क्या। त्यसो भएको कारणले गर्दाखेरि गन्तव्य प्राप्त हुँदैन। पुराना दलहरूले गर्दाखेरि हाम्रो देशको ठुल्ठुला सम्पदाहरू जलेर गयो होइन। हामीले कमसेकम पनि फेसबुक हेरेर यसो आफ्नो मनको कुरा त राख्न पाउँदै थियो, साथीले के भन्यो भने टिकटकमा यसो हेर्न त पाउँदै थियो नि त, युवाले पाउँदै थिएन। ठुलो कुरा चाहिँदैन क्या नेपालीलाई रमाउनुलाई, म छक्क पर्छु है। एउटा खरे खोलामा झोलुङ्गे पुल थाप्यो भने त्यो झोलुङ्गे पुल हेर्न जानलाई भिड हुन्छ, यत्तिकै हुन्छ। त्यो झोलुङ्गे पुलमा गएर फोटो खिच्छ क्या होइन। केही चाहिँदैन, फुलबारी पनि चाहिँदैन, काँस फुलिरहेको हुन्छ होइन, सेतै काँस घारीमा गएर चाहिँ टिकटक बनाएर नाचिरहेको हुन्छ। अनि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनी, हाम्रा चाहिने भाइ भतिजा, हाम्रा जेन्जी पुस्ता रमाउँदाखेरि के बिग्रियो र? हतार बन्द गरिदिइहाल्ने, फेसबुक पनि हेऱ्यो छैन। सबभन्दा पिर त मलाई परिराखेको थियो, दिनमा 20वटा जति लेख्छु नि त। त्यो फेरि 20वटामा के हुन्छ, चेतनै चेतना हुन्छ, विकासका कुरा हुन्छ। त्यो तपाईँको चाहिँ के हो त भन्दाखेरि फेसबुक, टिकटक सबै बन्द गरिदियो। तपाईँ बोल्न पनि नपाउने, म बोल्न पनि नपाउने, विदेशीले यसो चाहिँ फोन गरेर चाहिँ लाइभमा हेर्थ्यो होइन, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो श्रीमान लगायतका मान्छेहरूलाई टाढा साथी साथी, त्यो पनि सबै बन्द गरिदियो। उकुस उकुस मुकुस भएर बाँच्नुपर्ने यो देशमा होइन नि। अनि अर्को उतापट्टि चाहिँ षड्यन्त्र गरेर बसिराखेकोहरू रहेछ है फेरि, कहिले चाहिँ यो देशमा भनेर दारा किटी किटेर है, दारा किटेर बसिराखेकोहरूले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ मौका पायो, ल यतिखेर गर्ने भनेर गडाङ्गडा गुडुङ भयो, देशमा के भयो भयो है। मिसन 84 भनेर हिँडेको मान्छेहरू के को मिसन 84, हत्ता न पत्ता चुनावको चाहिँ लागि हिँड्नुपर्ने भयो। त्यो हिँड्ने बेलामा कति कति एजेन्डै छैन है। चुनावलाई जिताउनु न अनि जे तपाईँको गर्छौँ एजेन्डा भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भने पुराना दलहरूबाट निकास आउँदैन, विकास आउँदैन। यो देशलाई निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ नि होइन। अप्ठ्यारो स्थितिमा छ, निकास चाहिन्छ, निकासले मात्रै हुँदैन, विकास पनि चाहिन्छ। हुँदैन बाबा, हुँदैन, हुँदै हुँदैन। उहाँहरू आफ्नो निजी सम्पत्ति जोड्नमा, आफ्नो कार्यकर्ताको पालन पोषण र भरण पोषणमा व्यस्त हुनुहुन्छ। त्यो सिंहदरबार त पार्टी अफिस जस्तो थियो।
यहाँको उम्मेदवार केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई भेट्न चाहलाई म धरान उपमहानगरपालिकाको प्रमुख भएर पनि मैले नपाएको है। फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, 15 जनाको पछाडि तपाईँको चाहिँ नि एपोइन्टमेन्ट लिएर बल्ल हजुर भन्नुपर्ने। म पनि स्थानीय सरकार प्रमुख हो त हौ है, नभेटी आएँ है यार, के भेटिराख्ने भनेर है। एमालेको तपाईँको चाहिँ नि पार्टी कार्यालय जस्तो बनाएको सिंहदरबार प्रधानमन्त्री कार्यालय। जुन पार्टीको प्रधानमन्त्री जान्छ उसको आफ्नो फेरि पार्टी कार्यालय बनाउँछ। घरि कङ्ग्रेसले आफ्नो पार्टी कार्यालय बनाउने, घरि माओवादीले आफ्नो पार्टी कार्यालय बनाउने, धेरै त एमाले नै बनायो होला है, कङ्ग्रेसले बनायो होला। त्यसरी सिंहदरबार, जुन सिंहदरबार चाहिँ नेपाली जनताको होइन सेवा सुविधा गर्नेको लागि काम गर्ने कार्यपालिकाको सबैभन्दा तपाईँको मुख्य अफिस पार्टी कार्यालय जस्तो भइसकेपछि न्याय मिल्यो होला यो देशमा हामीलाई? जब न्यायालय, सर्वोच्च न्यायालय नै तपाईँको छैन कि पार्टी कार्यालय जस्तो भएपछि सबैजनालाई म भन्न चाहन्छु, कुरा अलिकति तिखो आउँछ, पिरो आउँछ, तर सुन्नुपर्छ। किनभने नेपालीलाई चाहिँ खोर्सानी बिना भात पनि रुच्दैन होइन। त्यो मसला मैले त बुझेको छु होइन र? भात खाँदा पनि जिब्रो पड्काउँदै खानुपर्छ नि त हामीलाई त। त्यसले गर्दा पिरो बोलेको के हर्क साम्पाङ है, स्वादिलो होस् भनेर। त्यस्ता निकायहरूलाई तपाईँको जोगाउन नसक्ने, बर्बाद गर्ने, भ्रष्टाचारको केस, तस्करीको केस, मानव तस्करी, सुन तस्करी, यता त कति हो कति धेरै कुरा नगरौँ, त्यतातिर नजाउँ, धेरै नजाउँ। यो देशको सार्वभौम सत्ता बचाउन नसक्ने पुराना पार्टीहरूलाई अब यसपालि भोट हालेर केही होला? ल म झापा 5बाट भन्न चाहन्छु, झापा 5 का मतदाताहरूलाई केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाइदिएर हुन्छ के? केही हुन्छ? राजनीतिक प्रतिशोध साट्ने मात्रै हो है। पखै म बनेपछि हेर्लास यहाँसम्म हुनुहुन्छ कि उहाँ मलाई तपाईँको छैन 79 सालमा म त स्वतन्त्र जितेको एउटा सानो फुच्चे मेयर न हो, मलाईसम्म आएर विरोध गर्नुभयो धरानमा। के भन्नुभयो धराने जनतालाई भन्दाखेरि तपाईँहरूले मेयरै छान्नु जान्नु भएन, हाम्रो एमालेको छानेको भए म पानी खुवाउँथेँ भन्नुभयो। त्यस्तो पनि भन्ने हो र? अरे म त छक्क परेँ है, म जन्मिएको थिइनँ होला उहाँले तपाईँको राजनीति गर्दै गर्दा, म 39 सालको मान्छे है, उहाँ आफै जन्मिनु, म त जन्मेकै थिइनँ होला। त्यत्रो तपाईँको चाहिँ पाएको बाजे नेताले लोकतन्त्रमा जनताले चुनेपछि त सकेन नि है। भोलि झापाको जनताले समिर तामाङलाई चुन्दैछ, चुनेपछि सकेन माननीय भन्नु पर्दैन भनेको। ए समिर तामाङ फुच्चे केटा, त्यसलाई के को माननीय भन्छु, म त यस्तो फर्केर बस्छु भन्दा हुन्छ? यो देशको निर्णय गर्ने भनेको यो जनता हो कि होइन? सार्वभौम जनता हो कि होइन? लोकतन्त्रलाई नै नमान्ने हो केपी ओली चाहिँ वास्तवमा भन्ने हो। किनभने मलाई जिताएर पठाइसकेपछि यस्तो पनि मेयर हुन्छ न, भेटै नमान्ने मान्छे नि तपाईँको चाहिँ लोकतन्त्र मान्छ उसले? लोकतन्त्रसम्म नमान्ने मान्छे पनि भन्छु है म चाहिँ। त्यस्तो मान्छेलाई जिताएर मैले भने नि, ढुङ्गालाई उसिनेर बाबा पाक्दैन, try not to do, never do that, क्या नेभर do that, त्यो भन्न चाहन्छु। हुँदैन, के हुन्छ? 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो है, उहाँले राजनीति गर्दाखेरि म जन्मेकै थिइनँ, म आएर बुढो भइसकेँ, मै प्रधानमन्त्री बन्न खोजिरहेको छु, फेरि बाजेले के अरे ठाउँ छोड्दिनँ भन्नुहुन्छ। ए बाबा छक्क पर्छु म। त्यसले गर्दाखेरि हुँदैन, नहुने कुरा नगर्नु क्या। झापा 5लाई मेरो विनम्रताका साथ हुँदैन बाबा, प्लिज प्लिज। झापा भनेको त राजनीतिक हिसाबले सचेत मान्छेहरूको ठाउँ हो। सचेत भनेको जीवित हो भन्दैछु त मैले। यहाँ त सबै मान्छे जीवित देख्छु त झापा 5मा त होइन र? सजीव मात्रै होइन, सचेत पनि छ नि त झापा 5को मान्छे त। त्यसो भएको कारणले गर्दाखेरि यसपालि होइन सूर्य छापमा भोट हाल्नु हुँदैन। तपाईँ एमालेकै मान्छे भए पनि तपाईँले माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, सन्जुलीको माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। यही मात्रै पार्टी त्यो पार्टी हो जसले यो देशलाई बचाउन चाहेको छ, खुलेर बोलेको छ क्या। अहिले हामी हेर्छौँ एमसिसीको कुरा। एमसिसी पास गर्नलाई मरिहत्ते गर्नुभएको उहाँहरू पुराना दलका होइन।
प्रचण्डजी, हाम्रो चाहिँ नि गगन थापा, उता चाहिँ नि हाम्रो केपी ओली, उहाँहरूकै मिले मतमा पास भएन एमसिसी। अस्तिको दिन त गोरो गोरो मान्छेहरू टोलो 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 गर्दै थियो। अब कुन दिन बन्दुक लिएर टोलो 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 गर्दै झापामा आइपुग्छ दमकमा, होइन? अनि तपाईँहरूले स्वागत गर्ने होला नि, कि गर्नुहुन्न? खै को नि है बा ढोल झ्याम्टा लिएर होइन, तपाईँको चाहिँ पञ्चे बाजा लिएर फेरि टोलो टोलो बन्दुक बोकेर आइराखेको कि M16 बोकेर। चाहिँदैन हामीलाई त्यस्तो विदेशी सेना, चाहिन्छ र? किन चाहियो हौ सेना? यहाँ बेसरी लडाइँ गर्नुपर्ने, बेसरी बम पड्काउनु पर्ने ठाउँ र यो एउटा आलु फलाउनु सकेको छैन, होइन? हामीले जमिनैभरि बम बारुद तपाईँको रोपेर हुन्छ यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई भोट हाल्नु हुँदैन। के हाल्नुहुन्छ कि? हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै देश होइन, के मैले दुःख गरिरहेको बेकारमा। हाल्नु हुँदैन भन्छु म चाहिँ। माटो चुनाव चिन्हमा हाल्नुहोस् भोट। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ, खतरा टक्कसँगले चाहिने चस्मा लाएर है, गरिबलाई लात्ताले भ्वाक भ्वाक क्या, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगाएर हानिहाल्छ नि, है। बिचरा तपाईँको चाहिँ मकै पोल्दै गरेकोलाई घाँटीमा नाकेर, ए के शासन हौ त्यो, के शासन हो? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको, है? दिनको पनि बिहानी हुन्छ, मर्निङ सोज the day भने जस्तो। मान्छे कस्तो हो भने चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले, पहिला सुकुम्बासीलाई चाहिँ यस्तो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी graph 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 graph. सुकुम्बासीहरूले बिचरा सुकुम्बासीमा बस्नेहरूले पनि खुकुरी सुकुरी निकालेर आइसकेपछि रक्तपात होला कि जस्तो भएर उसको तपाईँको त्यो होइन कमान्डर के राजु के अरे राजु के जति उसको टाउको फुटेको है, के हो यो, छक्क पर्छ। अनि त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले? म त छक्क परिरहेको छु है। अब तपाईँको चाहिँ नि अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओइराउनु पर्छ अरे। होइन, यो देशलाई विदेश बनाउने हो भनेको। अहिलेको सरकार पनि घन्टीकै सरकार हो क्या। घन्टीकै सरकार हुँदाखेरि तपाईँको चाहिँ अमेरिकी सेना परेड खेल्दैछ त्यहाँ, बुझ्नु न त्यति कुरा है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चस्मा लाएर टक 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 दिनेलाई हुँदैन है। तपाईँको घरको, तपाईँको खेतको, तपाईँको बारीको, तपाईँको छैन होइन जीवनको, तपाईँको स्वास्थ्य र शिक्षाको नजिकबाट अवलोकन गरेर तपाईँसँगै तपाईँको छैन घुलमिल गरेर तपाईँको प्रतिनिधित्व गर्ने र सदनमा तपाईँहरूको चाहिँ आवाज उठाउने मान्छे चाहिन्छ तपाईँहरूलाई, त्यो चिज हो। र त्यस्तो प्रतिनिधि चाहिँ हाम्रो समिर तामाङ रहेको कुरामा जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो? नत्र फेरि गीत सुनाउनु पर्यो भनेर नि है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् है। जेनजीको आन्दोलनको कुरा गरौँ। यहाँ जेनजी कति हुनुहुन्छ यसो हात उठाउनु त। ए मनज्ञ मनज्ञ थुप्रै रहेछ, थुप्रै रहेछ। राम्रो बुझौँ है, जेनजीले कुरा बुझ्नुपर्छ। फ्यासनको पछाडि दगुर्ने होइन। फ्यासनको पछाडि दगुर्ने हो भने भोलिदेखि समिरलाई पनि मैले कालो चस्मा लाएर भोट माग्नु भन्छु। कालो चस्मा लाउँदाखेरि भोट दिने हो त, नत्र अहिले दमक बजारमा यो कि थान राम्रो खालकै किनिदिन्छौँ हामी, यस्तो लाएर टक टक गरेर बसिरहेको छ ऊ पनि होइन। तपाईँहरूको घर बनाउँदै गरेको देख्छु म त, कहाँमा बाँसकै भए पनि साँगो थाप्दै गरेको देख्छु है। गाडीमा ए गरेको घर दैलो गरेको देख्दिनँ, बिचरा कुद्दै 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 घर दैलो गरेको देख्छु है। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु। अचम्म लाग्छ हौ भन।